सभामुख र संसद स्वयं आज बिचौलियाको पक्षमा उभिएपछि हामीले संसद बहिष्कार गऱ्यौँ र बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन, किनकि यस्तो किसिमले संसद चल्दैन। संसदीय अभ्यास के हुन्छ भने एकजना सांसद पनि संसदको विरुद्धमा संसदमा कुनै पनि मुद्दाका लागि आवाज उठायो भने त्यसलाई संसदले सुन्नुपर्छ। त्यो अहिलेसम्मको प्रचलन हो र त्यो प्रचलन मात्र नभएर हामीले संसद चलाउनका लागि संसदमा संसदीय नियमावली बनाएका हुन्छौँ। हामीले 2079 हामीले अहिले बनाएका छौँ। त्यो नियमावलीले पनि के भन्छ भने संसदमा कुनै पनि सदस्यले संसदका काम कर्तव्यमा आफ्नो चित्त बुझेन भने उसले आफ्नो आवाज राख्न पाउँछ। त्यो आवाजको सम्बोधन सभामुखले या सत्तापक्षले गर्नुपर्ने हुन्छ भन्ने नियम हुँदा हुँदै सभामुखले आज के गर्नुभयो, सिधा कुरामा भन्दाखेरि भिजिट भिसा प्रकरणमा स्वयं अहिले नेपाली नागरिकहरू बिक्रीमा परेका छन्, सरकार स्वयं संलग्न छ भन्ने कुरा पछिल्ला तथ्य र प्रमाणले देखाएको छ।
रासोपा अहिले एकदमै बादलभित्र उडिरहेको काग जस्तो यो उद्देश्यविहीन र गन्तव्यविहीन अवस्थामा यो अवरोधमा उहाँहरू सामेल हुनुहुन्छ। त्यसको एउटै कारण के हो भने नेतृत्व भएन। नेतृत्व नभएपछि पार्टी यस्तै हुन्छ। अब यसो हेर्दा रासोपा एउटा उदयमान पार्टीको रूपमा यहाँ आएको छ। हामीले उहाँहरूलाई सम्मान गरेका छौँ। युवा साथीहरू हुनुहुन्छ, पढे लेखेको साथीहरू हुनुहुन्छ। तर मलाई के लाग्यो भने अस्तिको घटना र आजको पनि घटनाले संसदभित्र रासोपा नेतृत्वविहीन अवस्थामा छ। रासोपा चाहिँ नेतृत्वविहीन छ। जब पार्टी नेतृत्वविहीन हुन्छ त्यो अन्यलमा पर्छ। र।
हामी यतिसम्म तयार थियौँ कि छानबिन कहिले प्रारम्भ गर्नुहुन्छ भन्ने कुरा मात्रै होइन, छानबिन कहिले सक्नुहुन्छ भन्न पनि हामी तयार थियौँ। तर उहाँहरू पछि ब्याक हुनुभयो र उहाँहरू चाहिँ के छ भनेदेखि जोर जबरजस्तीमा उत्रिनुभयो र उहाँहरूले चाहिँ के छ भने आफैले राखेको प्रस्तावबाट उहाँहरू पछि हटेपछि हामीसँग सदन चलाउनुको विकल्प भएन।
मान्यज्यू, तपाईँहरूले बहिष्कार गर्नुभयो कि प्रतिपक्षलाई संसदले पत्याएन?
र हामी संसदीय अभ्यास के हुन्छ भने एकजना सांसद पनि संसदको विरुद्धमा संसदमा कुनै पनि मुद्दाका लागि आवाज उठायो भने त्यसलाई संसदले सुन्नुपर्छ। त्यो अहिलेसम्मको प्रचलन हो र त्यो प्रचलन मात्र नभएर हामीले संसद चलाउनका लागि संसदमा संसदीय नियमावली बनाएका हुन्छौँ। हामीले 2079 हामीले अहिले बनाएका छौँ। त्यो नियमावलीले पनि के भन्छ भने संसदमा कुनै पनि सदस्यले संसदका काम कर्तव्यमा आफ्नो चित्त बुझेन भने उसले आफ्नो आवाज राख्न पाउँछ। त्यो आवाजको सम्बोधन सभामुखले या सत्तापक्षले गर्नुपर्ने हुन्छ भन्ने नियम हुँदा हुँदै सभामुखले आज के गर्नुभयो, सिधा कुरामा भन्दाखेरि भिजिट भिसा प्रकरणमा स्वयं अहिले नेपाली नागरिकहरू बिक्रीमा परेका छन्, सरकार स्वयं संलग्न छ भन्ने कुरा पछिल्ला तथ्य र प्रमाणले देखाएको छ। अहिलेको गृहमन्त्री, यहाँभन्दा अगाडिका गृहमन्त्री सफ्टवेयरै बनाएर ठगी गरिएका हुन् भन्ने कुरा तथ्य प्रमाणहरू बाहिरिँदाखेरि पनि संसदमा हामीले यो आवाज गृहमन्त्रीले जवाब चाहियो भनेर अहिले पनि संसदमा झन्डै अहिले हामी 34 देखि 35 सांसदहरू रासपा र राप्रपा अहिले संसदमा हामीले आवाज उठाउँदै गर्दा सभामुखले त्यो देखेलाई अनदेखा गर्दै सभामुख र संसद स्वयं आज बिचौलियाको पक्षमा उभिएपछि हामीले संसद बहिष्कार गऱ्यौँ र बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन, किनकि यस्तो किसिमले संसद चल्दैन। त्यही भएर राप्रपाले अहिले यसरी जुन संसदमा उठेका आवाजलाई सम्बोधन नगर्ने, संसदभित्र बस्नु अहिले औचित्य हुँदैन र यो औचित्य प्राप्त हुँदैन र यसले विधिगत शासनका विरुद्धमा जान्छ, नीतिभन्दा विरुद्धमा जान्छ, नेपालको संविधानका विरुद्धमा पनि छ। यो संविधानमा पनि हरेक नागरिकको अधिकारको कुरा गरेको छ, यहाँ त संसदको अधिकारको कुरा हो। यहाँ हाम्रो नियमावली बनाएका छौँ, नियमावलीका विरुद्धमा सभामुख चल्नुहुन्छ भने त्यो संसदको के महत्त्व रहन्छ? त्यही भएर हामीले संसद बहिष्कार गरेका छौँ र जबसम्म भिजिट भिसा प्रकरणमा सभामुखले यसरी संसद चलाउनु भयो भने फेरि पनि हामी सोच्न बाध्य हुनेछौँ र आजको दिनमा राप्रपाले संसद बहिष्कार गरेको छ।
तर कङ्ग्रेसका प्रमुख
उहाँहरूको तर्क के छ भने, उहाँहरूको तर्क चाहिँ के छ भने संसद अनन्तकालका लागि बन्धक बनाउन सकिँदैन, हामीले बजेट पास गराउनु पर्ने छ। अब यो यसै पनि क्यालेन्डर, अब तपाईँ त क्यालेन्डरमा बसेर तपाईँ पनि काम गर्नुहुन्छ किनभने कार्यव्यवस्थामा तपाईँ जानुपर्ने हुन्छ, अनि क्यालेन्डर यसै पनि दायाँ बायाँ भइसकेको छ, अनि त्यो अनुसार चाहिँ नि संसद चलाउनु पर्ने छ, बजेट पारित गर्नुपर्ने छ, जनसरोकारका थुप्रै विषयहरू छन्, यसरी चाहिँ लथालिङ्ग छाड्न सकिँदैन, त्यही भएर हामीले चलाएको हो भन्ने सत्तापक्षको दाबी छ।
यो सरासर झुटो कुरा हो र साउन असार 31 गतेसम्म बजेट पास गर्ने कानुनी प्रावधान छ। आज असार 1 गते हो, समय छ। यो चाहिँ के भनिएको हो भने भिजिट भिसा प्रकरणमा सबैको दल पार्टी नेता अब त संसदका केही पदाधिकारीहरूको पनि भित्ता भित्तामा जो हामी विरोध गर्नु बाहेकका पदाधिकारीहरूका घर घरमा पनि भिजिट भिसाको पैसा पुगे जस्तो छ। त्यही भएर आज यो नेपालको इतिहासमै यसरी प्रतिपक्षले संसदमा अवरोध गर्दै गर्दा जुन अत्यन्त सार्वजनिक या अत्यन्त जरुरीको विषयवस्तु आजको संसदमा विषयवस्तु थिएन, यस्तो विषयवस्तु पनि सभामुखले आज जसरी संसद चलाउने प्रयत्न गर्नुभयो, यो प्रयत्नले अहिले संसद भनेको नियमावलीले चल्छ, संसद दादागिरीले चल्दैन, संसद घुसियाले संसद लुटेराले चलाउने होइन। त्यो भयो हुनाले हामी राप्रपाले के भन्यौँ, संसदको नियमावली, संसदको नियम, संसदका विधि र प्रविधि र नीति र नियमका विरुद्धमा संसद चल्यो, त्यो भएर हामीले संसद बहिष्कार गऱ्यौँ।
अर्को एउटा तर्क छ उहाँहरूको, एउटा अर्को तर्क के छ भने यो सत्ता पक्षको नेता भनेको प्रधानमन्त्री हो, संसदीय दलको नेता, यतापट्टि विपक्षीहरूको चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता नेता हो। त्यो हुँदाखेरि प्रमुख प्रतिपक्षी सहमतिमा आइसकेपछि अरूले अनावश्यक रूपमा त्यो अल्झाउने काम मात्र गरेका हुन्, त्यही अनुसार चाहिँ चल्नु पर्थ्यो, हामीले चलायौँ भन्ने कुरो छ।
त्यो चाहिँ गलत कुरा हो। प्रतिपक्षीहरू सबै हुन्छन्, त्यही भएर हामी अलग दल हो, अलग पार्टी हो, बरु हामी अलग हिसाबले चुनाव जितेर आएको हो र हामी दल अलग हो, पार्टी अलग हो। र अहिले पनि नेपालको संविधानमा, नेपालको निर्वाचन आयोगमा हाम्रो अलग दर्जा छ। हरेक पार्टीको, हरेक सङ्गठन र स्वतन्त्र कुनै सांसदको पनि आफ्नै महत्त्व हुन्छ, कुनै अर्काले गरेको विषयमा जाँदैन। र प्रमुख प्रतिपक्षी दलको नेता भनेको सबैको नेता हुँदैन, उहाँ माओवादीको नेता हो र उहाँ छेपारो प्रवृत्तिमा काम गर्नुभएको हो। त्यो भए हुनाले उहाँको पछाडि हिँड्न हिजो पनि हामी हिँडेनौँ, अब पनि हिँड्दैनौँ र अब पनि हिँड्नेवाला छैनौँ।
भनेको अहिलेको सभामुखले माओवादीलाई मात्र प्रतिपक्षको रूपमा हेर्दै हुनुहुन्छ, त्यही बुझ्नु पर्यो।
त्यही भएर सभामुखलाई अहिले पनि भन्न चाहन्छु, सभामुखले कहिलेकाहीँ ख्याल पनि गर्नुपर्छ। उहाँ सभामुख भएको हामीहरूको भोटले पनि हो है, त्यो ख्याल गर्न सभामुखलाई अपिल पनि गरेका छौँ। आज संसदमा पनि हामीले भन्यौँ, संसद नीति नियम र नियमावलीले चल्छ, संसद दादागिरीले चल्दैन। त्यो भएर अहिले नीति नियम र नियमावली विपरीत संसद गएको हुँदा, सभामुख गएको हुँदा यो संसद बहिष्कार गर्नु सिवा अर्को विकल्प हुँदैन र हामीले बहिष्कार गऱ्यौँ। हस्, धन्यवाद।
बहिष्कार गरेरै अन्त्य हुने भयो यो संसद अहिले।
आजको संसद हामीले बहिष्कार गरेका छौँ,
फेरि भोलि त्यसमा के
अब भोलि के हुन्छ त्यसपछि प्रोग्रेस गर्छौँ। हस्, धन्यवाद। र यो छानबिनमा जाँदा जाँदै भन्छु, नेपालीलाई नेपालमा रोजगार पनि नदिने, काम गर्न पनि नदिने, विदेश जान्छु भन्दा पनि मान्छे बेच्ने मानव तस्करका विरुद्धमा तपाईँ सबै मिडिया, संसद सबैलाई मैले आज अपिल पनि गरेका छु, हामी एकजुट बनौँ।
मान्छे जस्तै तपाईँहरू निस्किहाल्नु बहिष्कार गरेर रासोपा एक्लियो, झन् तपाईँहरू हुँदाखेरि अझ बल हुन्थ्यो होला।
त्यसो होइन, हामी बहिष्कार गर्नु भनेको यो विरोध गरेको हो।
त तपाईँ
जस्तो
समर्थन त।
हस्, धन्यवाद।
माननीय दीपक सिंह के छ, तपाईँहरू किन जानु भएन वेलमा?
अगाडि ओइलमा चाहिँ जानु भएन है तपाईँहरू।
लोकतन्त्र अलिक थिचोमिचो गर्छ, लोकतन्त्रले थिचोमिचो झन् गर्न पाइँदैन है।
लोकतन्त्र त लोकतन्त्रै हो है, रेडी हो। मानिसज्यू, तपाईँहरूले संसदको अवरोध त हटाउनु भयो, संसद खुल्यो, तर जनताले नि सुन्न पाएनन्, माननीयहरूले नि आवाज सुन्न पाएनन्। यो पछाडिको जुन ब्याकग्राउन्ड म्युजिक जस्तो छ नाराबाजीहरू, त्यो पनि हटेको भए कति सुन्दर हुन्थ्यो। उहाँहरू पनि सहमतिमा आउन आउन खोज्नु भएको थियो, किन तपाईँहरूले अलि होच्याउनु भयो सङ्ख्या सानो देखेर?
त्यस्तो होइन, यो संसदीय व्यवस्थामा विधेयकहरू पास गर्न र कतिपय अन्य प्रस्तावहरू पास गर्न सङ्ख्या चाहिन्छ, सधैँ सङ्ख्या चाहिँदैन। एकजना सांसद भएको पार्टीलाई पनि त्यत्तिकै सम्मान हुन्छ, स्वतन्त्रलाई पनि त्यत्तिकै सम्मान हुन्छ। अब यो अध्यागमन र भिजिट भिसाको सम्बन्धमा देखिएका समस्या लिएर विगत लामो समयदेखि संसद अवरुद्ध हुँदै आएको र त्यसको नेतृत्व नेकपा माओवादीले गरेको अवस्थामा हामीले नेकपा माओवादी केन्द्रसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग, एकीकृत समाजवादी पार्टीसँग सबैसँग हामीले कुराकानी गऱ्यौँ। गर्दाखेरि अन्तिममा रासोपा बाहेक अन्य दलहरू सहमतिमा आउनुभयो र हामी दुई बुँदे सहमति पनि गऱ्यौँ। त्यही अनुरूप संसदको काम कारबाही अगाडि बढिरहेको छ। तर रासोपाका साथीहरूले फेरि पनि थप अवरोधहरू गर्दै आउनुभएको छ। अब मलाई के लाग्छ भने यो भिजिट भिसाको अध्यागमनको छानबिन सरकारले पनि गर्ने, यसको लागि दीर्घकालीन ढङ्गले कानुनी र संरचनागत सुधार पनि गर्ने भन्ने प्रतिबद्धता जनाइसकेको छ एकातिर भने, अर्कोतिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान र छानबिनको प्रक्रिया थाली पनि सकेको छ। अब यो छिटै एउटा टुङ्गोमा पनि पुग्छ र अध्यागमन र भिजिट भिसामा आगामी दिनमा कुनै पनि नेपाली नठगिउन् भन्ने कुरामा हामी सबैको साझा मत छ। अब त्यही कुरा हामीले रासोपाको साथीहरूलाई पनि भनेको हो। उहाँहरूले छानबिनको सुनिश्चितता खोज्नु भएको थियो। नेपाली कङ्ग्रेस र हामीसहित बसेर छानबिनको सुनिश्चितता हुन्छ भन्ने कुरा उहाँहरूलाई ग्यारेन्टी पनि गरेको हो। उहाँहरूले समय तोकौँ भन्नुभएको थियो, समय पनि तोक्ने कुरामा हामी सहमतै थियौँ।
एक महिनाभित्र काम थाल्ने भनेर उहाँहरूले प्रस्ताव ल्याउनु भएको थियो, त्यसमा हामी सहमत थियौँ। तर अचानक उहाँहरू फेरि पछाडि हट्नुभयो, किन हट्नुभयो त्यो थाहा छैन। अब यसो हेर्दा रासोपा एउटा उदयमान पार्टीको रूपमा यहाँ आएको छ, हामीले उहाँहरूलाई सम्मान गरेका छौँ, युवा साथीहरू हुनुहुन्छ, पढे लेखेको साथीहरू हुनुहुन्छ। तर मलाई के लाग्यो भने अस्तिको घटना र आजको पनि घटनाले संसदभित्र रासोपा नेतृत्वविहीन अवस्थामा छ। रासोपा चाहिँ नेतृत्वविहीन छ। जब पार्टी नेतृत्वविहीन हुन्छ त्यो अन्यलमा पर्छ र रासोपा अहिले एकदमै बादलभित्र उडिरहेको काग जस्तो यो उद्देश्यविहीन र गन्तव्यविहीन अवस्थामा यो अवरोधमा उहाँहरू सामेल हुनुहुन्छ। त्यसको एउटै कारण के हो भने नेतृत्व भएन। नेतृत्व नभएपछि पार्टी यस्तै हुन्छ, छरपष्ट हुन्छ, एउटाको मत अर्कोले मान्दैन, अर्कोको मत अर्कोले मान्दैन, आफ्नै पार्टीभित्र सहमति बन्दैन। अनि चाहिँ त्यसको प्रतिक्रिया कहाँ आएर गर्ने त भन्दा संसदमा, होइन? संसदमा आउनुहोस्, छलफल गर्नुहोस्। उहाँहरूलाई हरेक दिन शून्य समय, विशेष समयमा टाइम त उहाँहरूलाई उपलब्ध हुन्छ। त्यो समयमा पनि त उहाँहरूले आफ्नो कुरा भन्न सक्नुहुन्छ, विशेष समय लिएर भन्न सक्नुहुन्छ। यदि अख्तियारले गरेको छानबिनमा उहाँहरूलाई चित्त बुझेन भने त्यसपछि फेरि भन्न सक्नुहुन्छ। हामी पनि भन्छौँ, होइन? त्यो उहाँहरूको मात्रै एजेन्डा त होइन नि हो। त्यस कारणले उहाँहरूले उपयुक्त र परिपक्व संसदीय अभ्यास देखाउनु भएन। मलाई आशा छ कि रासोपाभित्र यसको पुनर्विचार हुन्छ, हुनुपर्छ।
दाइ एउटा दाइ एउटा दाइ दाइ एउटा सोध्नै पर्ने हो। यो संसदमा एउटा आज कुरा उठ्यो, सांसदबाट निलम्बित व्यक्ति कुनै पार्टीको संसदीय दलको नेता हुन सक्छ सक्दैन, के छ?
त्यो त कानुनले प्रष्ट गरेको छ नि। जब हाम्रो कानुनले उहाँको संसदको पद नै निलम्बन गरेको छ भने त्यो व्यक्ति सम्बन्धित पार्टीको नेता कसरी हुन्छ? उहाँ त स्वतः त्यसबाट निलम्बित हुनुपर्ने हो। तर अहिले पनि कतिपय पार्टीले औपचारिक ढङ्गले उहाँहरूलाई निलम्बन गरेको छैन। अब त्यो उहाँहरूको आन्तरिक मामला हो। तर ती व्यक्तिहरू पार्टी प्रमुखको हैसियतले कुनै पनि ठाउँमा भाग लिन पाउँदैन, औपचारिक ठाउँमा भाग लिन पाउँदैनन्। अब उहाँहरूको पार्टीको आन्तरिक मामला हो, उहाँहरूले त्यसलाई आफ्नो कतिको नैतिक जिम्मेवारीको रूपमा लिनुहुन्छ त्यो उहाँहरूलाई नै सोध्नुपर्छ।
गइरहेको छ। एक प्रतिपक्षले बैठक बहिष्कार गर्यो, अर्को प्रतिपक्ष त्यहाँ चाहिँ रोस्टममै घेरिरहेको छ, के भन्नुहुन्छ?
हामीले संसदलाई सहज ढङ्गले सञ्चालन गर्नको लागि र सुचारू गर्नको लागि लगभग 17-18 दिनसम्म हामी निरन्तर कोसिसमा रह्यौँ, निरन्तर बिहानदेखि बेलुकासम्म संवादमा रह्यौँ र लगभग कुरा पनि सबै पार्टीहरूको बिचमा कुरा पनि मिलेकै थियो। र त्यसमा रासोपाले पनि पछि एउटा कुरा थप्न भनेर माग गर्यो, त्यो समयावधि कहिलेसम्म छानबिन प्रारम्भ गर्नुहुन्छ भनेर। हामी त्यसमा तयार थियौँ। हामी यतिसम्म तयार थियौँ कि छानबिन कहिले प्रारम्भ गर्नुहुन्छ भन्ने कुरा मात्रै होइन, छानबिन कहिले सक्नुहुन्छ भन्न पनि हामी तयार थियौँ। तर उहाँहरू पछि ब्याक हुनुभयो र उहाँहरू चाहिँ के छ भनेदेखि जोर जबरजस्तीमा उत्रिनुभयो र उहाँहरूले चाहिँ के छ भने आफैले राखेको प्रस्तावबाट उहाँहरू पछि हटेपछि हामीसँग सदन चलाउनुको विकल्प भएन। किनभने हामीले असार मसान्तभित्रमा यो प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनबाट यो बजेटलाई पारित गरेर हामीले पारित गरिसक्नुपर्ने हाम्रो बाध्यता हो। र अब यसको लागि आज असार 1 गते भइसक्यो, हामीले 12-13 गतेसम्म 15 दिन त कम्तीमा राष्ट्रिय सभालाई पनि समय दिनु पर्यो। 12-13 गतेभित्रमा हामीले राष्ट्रिय सभामा पठाउनु पर्ने र त्यसपछि गएर 2-3 दिन अगाडि हामी कहाँ फिर्ता आउनु पर्यो प्रतिनिधि सभामा, किनभने प्रतिवेदनहरू तयार गर्नु पर्यो, लेख्नु पर्यो। त्यसका लागि हामीलाई पनि 2 दिनको समय चाहिने भएको हुनाले हामीले यो सदनलाई अब अगाडि बढाएनौँ भने हामी बजेट पारित गर्नमा असफल हुन्छौँ भन्ने त्यो किसिमको हिसाब किताब गरेर यो संसद अगाडि बढ्यो।
हस्, धन्यवाद भन्नुहुन्छ।
धन्यवाद छ।
अनि सकेन, सुत्न सकेँ नि त, विषय मात्रै आयो।
हामीले त बहिष्कार गऱ्यौँ।